नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी अर्को एउटा एपिसोडको तयारीमा छौँ र तपाईँलाई जानकारी गराउनको निमित्त फेसबुक लाइभ मार्फत तपाईँलाई रिमाइन्ड गराउनको निमित्त यहाँ उपस्थित भएका छौँ र दर्शकहरूलाई जानकारी गराउँ आजका विषयहरूबारे र तपाईँलाई याद पनि होस् भन्नका लागि उपस्थित छु। आज हामी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई थाहा छ, हामी समाजमा भएका विभिन्न हत्या, बलात्कार जस्ता विषयहरूमा सबैभन्दा कडा आवाज उठाउने पक्षमा सधैँ रहिरहन्छौँ र आज हामी यो कञ्चनपुरको घटनाको विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको समाचार आइसकेपछि प्रहरीले जसलाई समातेको छ हत्याराको आरोपमा अथवा बलात्कार गरी हत्या गरेको आरोपमा, त्यसप्रति परिवारले असन्तुष्टि जनाएको छ। प्रहरीले अर्कै मान्छेलाई जबरजस्ती खडा गरिदिएको भन्ने आफन्तको आरोप छ। तिनै व्यक्ति हुन् जसलाई भनिएको छ उनको मानसिक स्वास्थ्य ठिक छैन र ती व्यक्ति कुनै चिनिएका जानिएका पनि होइन र जबरजस्ती परिवारलाई प्रहरीले किटानी जाहेरी यसका विरुद्ध दिनु भनेर बारम्बार दबाब दिइरहेको कुरा मृतकका बुवाले बताइरहेका छन्। प्रहरीले किन यस्तो गरिरहेको छ, के कारण, यसका पछाडिको कारणहरू के छन्, त्यसबारे आज जान्ने कोसिस गर्नेछौँ। हामी निर्मला पन्तका बुवासँग पनि आज लाइभ कुराकानी गर्नेछौँ र प्रहरी प्रवक्तासँग पनि यसबारेमा कुराकानी गर्नेछौँ। किन यसरी प्रहरीले, के साँच्चै प्रहरीले नक्कली बलात्कारी खडा भएको हो, गरेको हो? कञ्चनपुर आज दिनभर तनावग्रस्त रह्यो यसै विषयलाई लिएर। यसको वास्तविकता जान्ने भरपुर कोसिस आजको कार्यक्रममा गर्नेछौँ। त्यो मात्र होइन, आजको कार्यक्रममा तपाईँलाई अचम्म लाग्ला, तर यहाँ धेरै सरोकारवालाहरूलाई अचम्मै लाग्दैन। जापान बसी देशमा भएका विशेष गरेर चेलीबेटीहरूलाई ठग्ने, जापान लगिदिन्छु भन्ने, आफूलाई डाक्टर क्रिस त्रिपाठी भन्ने गोविन्द तिवारीले ठगेको अर्को व्यक्ति पनि हाम्रो कार्यालयमा आइसकेको हुनाले त्यसबारे पनि तपाईँलाई जानकारी गराउन गइरहेका छौँ र निरन्तर रूपमा विदेशमा भएका ठगहरूलाई हामी फलोअप गरेरै छाड्छौँ, तबसम्म गरेर छाड्छौँ जबसम्म देशका जेलहरूमा ती ठगहरू कोचिँदैनन्। यो हाम्रो नियमित रूपमा चलिरहने, अविरल चलिरहने प्रस्तुति हो। हामीले कार्यक्रमको 50औँ करिब श्रृङ्खलामा फलो गरेको यो विषय अझै पनि फलो गरिरहेका छौँ र अझै वर्षौँसम्म फलो गर्नुपर्छ भने पनि हामी तयार छौँ। तर प्रहरीले रेड नोटिस जारी गरिसक्दाखेरि पनि किन समातिएको छैन थाहा छैन। तर आजको कार्यक्रममा एउटा विशेष खुलासा, एउटा विशेष योजना बताउने तर्खरमा हामी छौँ। तपाईँलाई जानकारी यहाँ गराउन चाहन्छौँ र दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउँ कि आजकै कार्यक्रममा हामी तरकारी बजारमा भएको बिचौलियाको बिगबिगीलाई लिएर सरकारले गर्न खोजिएको नियन्त्रणका विषयमा कुराकानी गर्न गइरहेका छौँ र व्यवसायीहरूले, विशेष गरेर तर कृषकहरूले होइन, ढुवानी व्यवसायी अथवा अन्य व्यवसायीहरूले हिजो तरकारी बजार बन्द गरे, आंशिक रूपमा खुल्ने कुराहरू भइरहेको छन्। यस सन्दर्भमा यसको वास्तविकता जान्ने कोसिस पनि आजको कार्यक्रममा गर्नेछौँ। 10 नङ्ग्रा खियाउने, उब्जनी गर्ने, पसिना चुहाउने किसान, अनि त्यो किसानले त्यसरी मेहनत गरेर पसिना चुहाएर 10 नङ्ग्रा खियाएर उब्जाएको तरकारी किन्ने सर्वसाधारण उपभोक्ता, अनि बीचमा बसेर कसैलाई दादागिरी देखाएर कहीँ कतै दलाली गरेर 5-6 गुणा बढी पैसा कमाउने चाहिँ अरूहरू, वाह, यस्तो सधैँ चल्दैन। यसको वास्तविकता जान्नको लागि पनि आजको कार्यक्रममा हामी यसबारे कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा अन्य विषयहरू पनि समावेश गरेका छौँ। एउटा भाइरल भिडियोको विषयमा हामी प्रस्तुत गर्ने नगर्ने भन्ने निर्णयमा पुगिसकेका छैनौँ। यो सार्वजनिक एउटा सामाजिक सञ्जालमा आएको थियो कि धाराको उद्घाटन गर्न गए हेलिकप्टर चढेर भन्ने कुरा, त्यसको वास्तविकता जान्ने कोसिस गर्छौँ। अदरवाइज आजको कार्यक्रमका लागि त्यसलाई होल्ड गर्छौँ। त्योसँगै डडेलधुराको एउटा विषय छ, अख्तियारमा उजुरी दिएको भन्ने शङ्काका आधारमा उजुरी दिएको आशंका गरिएका व्यक्तिलाई मानसिक तनाव प्रधान अध्यापकले दिएको विषय पनि आजको कार्यक्रममा छ र अन्य तपाईँका लाइभ कलहरू पनि लिन्छौँ र विशेष गरेर बलात्कारको घटनाका विषयलाई लिएर गरिने फलोअपको विशेष महत्त्व छ आजको कार्यक्रममा। प्रहरी मात्रै होइन, स्वयं निर्मला पन्तका बुवासँग आज हामी लाइभ कुराकानी गर्ने कोसिसमा छौँ र गोविन्द तिवारीजीको अर्को करामत देखाउँदैछौँ। अर्की एक पोखराकी महिलालाई 9 लाख रुपियाँको ठगी गरेर सर जापानमा बसिरहनु भएको छ।
जापानमा भएका विभिन्न अभियन्ता साथीहरूको सहयोगको अपेक्षा पहिला पनि गरेका थियौँ, अहिले पनि गरेका छौँ। तर त्यसमा त्यति धेरै उत्साहवर्धक कुनै प्रतिफल नभएका कारणले गर्दा आजको कार्यक्रममा एउटा केही कुरा भन्न गइरहेका छौँ, एउटा योजनाको बारेमा जानकारी गराउन गइरहेका छौँ। त्यस कारणले आजको कार्यक्रम हेर्नुहोला। अब केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारण हुन्छौँ। र त्यो सँगसँगै दर्शकहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। हुन त आज बिहान मैले यो जानकारी गराएकै थिएँ। म यो फोनबाट एउटा जानकारी गराइहाल्छु। कार्यक्रम एक्लै बन्दैन, एउटा कार्यक्रम बन्नको निमित्त ठुलो टिमको आवश्यकता पर्दछ। त्यो टिम विशेष गरेर टेलिभिजनमा कार्यक्रम प्रड्युसरको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरेर कार्यक्रमलाई यो उचाइसम्म ल्याउनमा अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आफ्ना सम्पूर्ण टिमप्रति म आभारी छु। त्यस टिमका पनि क्याप्टन भनौँ, जसलाई कार्यक्रम प्रड्युसर भनिन्छ हाम्रो टेलिभिजनको भाषामा, दीपक बोहराजी यहाँ हुनुहुन्छ। दीपकजीको आज जन्मदिन। तपाईँहरूले दीपकजीलाई अझै पनि कार्यक्रमलाई चुस्त बनाउन दीपकजी लागि पराउनु भएको छ, अन्तिम तयारीमा हुनुहुन्छ। दीपकजीलाई जन्मदिनको शुभकामना आज बिहानै मैले दिनै सकेको छु। तपाईँले पनि दीपकजीलाई सँगसँगै शुभकामना दिनुभएको छ र आशा गर्दछु तपाईँको शुभकामनाले, सारा शुभकामनाहरूले हाम्रो टिमलाई अझ बढी मजबुत बनाउनेछ। दीपकजीको काम अझै सशक्त हुनेछ। दीपक, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
नमस्ते सबैलाई, धन्यवाद हामीलाई माया गरेकोमा।
हस्, यो सँगसँगै फेसबुक लाइभबाट अहिलेलाई म बिदा चाहन्छु। एकछिनपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछौँ। नमस्ते।